नमस्कार, म क्षितिजा शाक्य। हजुरहरूलाई मैले जुन अगाडि कथा अनटोल्ड स्टोरी, त्यसमा चाहिँ मैले आफ्नो इन्ट्रोडक्सन, त्यसपछि मैले गेस्ट बोलाएँ हाम्रो दली दिजु, र यसरी नै सँगसँगै मैले हजुरहरूको डिमान्डमा चाहिँ आज मलाई दोस्रो लाइफ दिनुभएको मेरो भगवान् भनौँ, अब मैले हजुरलाई भने मेरो will power, मलाई स्ट्रङ लेडी भनेर जुन तपाईँहरूले आज मलाई एउटा नाम दिनुभएको छ, मलाई स्ट्रङ लेडी बनाउनु हुने र मलाई will power, एकदमै will power दिनुभएको थियो। उहाँ हुनुहुन्छ नेपाल क्यान्सर हस्पिटलको सिनियर डक्टर, डाक्टर कपेन्द्र शेखर अमात्य सर। हजुरलाई स्वागत छ सर।
नमस्ते क्षितिजाजी।
हजुरले जुन अब म एउटा बिरामीको रूपमा हजुर भएकोमा म पुगेँ, होइन? हजुरले मलाई दोस्रो लाइफ दिनुभयो। मेरो लागि हजुर त एकदम भगवान्, होइन? अब म आज जुन म आज यो ठाउँमा छु र एउटा स्ट्रङ लेडी भएर चाहिँ म यहाँ सबैको अगाडि म आइरहेको छु, त्यो मलाई हजुरले नै गर्दा भएको हो।
हजुर, यो भगवान्को उपाधि चाहिँ नदिनुहोला है। तर हामी के भनौँ भन्दाखेरि एक प्रकारले हामी भन्छौँ हामी सहकर्मी हौँ। मेरो जति योगदान छ त्यसमा तपाईँको त्यति नै योगदान छ, तपाईँको will power त्यति नै इम्पोर्टेन्ट छ है। हामीले हजुरहरूलाई भनेको चाहिँ सकभर साथ दिने हो, होइन, हजुरहरूको लडाइँमा साथ दिने हो, होइन। तर त्यो लडाइँ आफै लड्नुपर्ने लडाइँ हो है। र हामीले यति गर्छौँ कि हजुरको यो लडाइँमा हामीले कसरी हजुरलाई सजिलो गर्ने, होइन, कसरी हामीले हजुरहरूको यो यात्रालाई कम कष्टदायक बनाउने, होइन, कसरी यो यात्रालाई हामीले हजुरहरूको चाहिँ सम्पूर्ण गर्नलाई, होइन, के ऊर्जाहरू चाहिन्छ, कसरी हामीले मद्दत गर्न सक्छौँ, त्यसलाई हामीले साथ दिने हो है। त्यसैले हामी भगवान् होइन, हामी के सोच्छौँ भन्दाखेरि अहिले भगवान्को ठाउँ छैन है। हाम्रो लाइफमा सबभन्दा ठुलो ठाउँ भनेको एकदम मिल्ने साथीको हो, होइन। हामी साथी भनौँ, होइन, एक प्रकारले सहकर्मी भनौँ। र हजुरले जुन यो यात्रा गर्नुभयो, जुन यो यात्रामा हामीले जति हेल्प गर्न सक्यौँ, होइन, त्योभन्दा ठुलो हेल्प भनेको तपाईँले आफूले आफूलाई गर्नुभएको छ र आफ्नो तपाईँको परिवारले हजुरलाई हेल्प गर्नुभएको छ है। त्यसैले त्यसरी हामी अगाडि जाउँ, एक प्रकारले सहकर्मी, सहयात्री र साथीहरूको रूपमा हामी अगाडि जानु बेटर हुन्छ। हजुर।
त्यस्तै सर, अब के भयो भने त्यो टाइममा जुन म चाहिँ एकदम होपलेस भएर नेपाल क्यान्सर हस्पिटल कहाँ जाने, कहाँ जाने, मलाई धेरैजनाले क्वेसन सोध्नु भएको छ। अब आज चाहिँ मैले हजुरलाई यो सानो एउटा कुरा भन्दैछु। त्यतिखेर चाहिँ के भएको थियो भने, मलाई क्यान्सर भयो। क्यान्सर भएपछि अब कहाँ जाने, इन्डिया जाने कि नेपाल जाने भनेर सबैजना नेपालमा सुविधा छैन, होइन, यो ट्रिटमेन्ट राम्रो छैन, इन्डिया जाने भनेर सल्लाह दिन्छ नि त मान्छेहरूले।
हजुर, हजुर।
त्यसरी मलाई पनि धेरै जस्तो सल्लाह चाहिँ इन्डियाको आएको थियो।
हजुर।
तर मेरो छोरीको एकजना साथीको मम्मी चाहिँ चारचोटिसम्म फाइट गरेर, यदि उहाँ चाहिँ बाहिर हुनुभएको भए चाहिँ उहाँले अवार्डै पाउनुहुन्थ्यो अरे।
हजुर।
मलाई उहाँको नाम चाहिँ मैले बिर्सेँ, तर उहाँलाई चाहिँ हजुरले नै गर्नुभएको थियो अरे अपरेसन। अर्को दुई तिनजना हुनुहुन्थ्यो त्यस्तै, उहाँलाई पनि हजुरले नै गर्दा निको भएको अरे, अपरेसन गर्दाखेरि भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ डाक्टर कपेन्द्र शेखर अमात्य एकदम राम्रो हुनुहुन्छ, त्यहाँ जाँदा हुन्छ भनेर अनि डाइरेक्ट म हजुरलाई भेट्न आएँ।
हजुर।
अनि त्यो आउँदाखेरि जुन अहिले मलाई सोधिराख्नु भएको छ टिकटकतिर, फेसबुकतिर, अनि इन्डिया जाँदाखेरि के हुन्छ, नेपालमा त्यो ट्रिटमेन्ट के हुन्छ भनेर मलाई भन्नुभएको थियो। अब जहाँसम्म मैले जानेको अनुसार डाक्टर साहब है, म त एकदम फर्स्टमै मैले थाहा पाएर हजुरले पनि मलाई चेक गर्नु हुँदाखेरि फर्स्टमै मेरो सबै अगाडि नै थाहा पाएर चाहिँ म आजको दिनमा यहाँ छु, होइन। त्यस्तै अरूलाई पनि होस् भन्न हजुरले पनि त्यत्रो बोलिराख्नु भएको छ हजुरको पेजमा, होइन। त्यसरी नै सबैजनाले बुझ्नु पर्यो, होइन डाक्टर साहब। अब म हजुरलाई के सोध्न चाहन्छु भने, यो समयमै जाँच गर्दाखेरि चाहिँ के कसरी थाहा पाउने र कसरी चाहिँ यो मलाई ब्रेस्ट क्यान्सर भएको छ भनेर चाहिँ मान्छेहरूलाई थाहा हुन्छ, त्यो एउटा चाहिँ भनिदिनु न।
एकदम सान्दर्भिक क्वेसन सोध्नुभयो हजुरले। र यो क्वेसनको लागि म हरेक पटक हाम्रो हरेक दाजुभाइ दिदीबहिनीहरूसँग के भन्छु भन्दाखेरि, हामीले एउटा भ्रम पालेको छौँ है। सबभन्दा ठुलो भ्रम चाहिँ के छ भन्दाखेरि, यो क्यान्सर रोग भनेको रोग चाहिँ रोग त छ, तर यो मलाई लाग्ने रोग होइन भनेर हामीले भ्रम पालिरहेछौँ कि। तर हामी सबैले बुझ्नुपर्ने एउटा कुरो के छ त भन्दाखेरि, यो भनेको जसलाई पनि लाग्न सक्छ। यसले धनी गरिब छुट्याउँदैन, सानो ठुलो छुट्याउँदैन, एजेड र यङ मान्छेहरूलाई छुट्याउँदैन, हामी सबैलाई यो लाग्न सक्छ है। तर के छ भन्दाखेरि यससँग लड्नको मुख्य ऊर्जा भनेको के त भन्दाखेरि हामीले यसलाई समयमा पत्ता लगाउनु हो है। र यसको लागि हामीले के गर्नु जरुरी छ त भन्दाखेरि, एक, हामीले यससँग सचेत हुनु पर्यो। यस्तो रोग मलाई लाग्न सक्छ र यससँग लड्ने उपाय भनेको चाहिँ यसको प्रारम्भिक हामीले पत्ता लगाउनु हो र यसलाई प्रारम्भिक हस्तक्षेप गर्नु हो। त्यसैले आफ्नो शरीरमा कुनै पनि परिवर्तन आउँछ या त वर्षमा एकचोटि हामीले आफ्नो शारीरिक परीक्षणहरू गराउने, होइन? सिम्पल कुरा भनेको चाहिँ अझ ब्रेस्ट क्यान्सरमा सबभन्दा सजिलो के छ त भन्दाखेरि हामी धेरैले गर्दैनौँ, होइन? तर यो भनेको हाम्रो घरबाटै सुरु हुन्छ। हामी सबै दाजुभाइ दिदीबहिनीहरूले, अझ दिदीबहिनीहरूले, होइन, के गर्नु पर्यो भन्दाखेरि हरेक महिना महिनावारी भएको पहिलो हप्ता या त महिनावारी बन्द भइसकेको दिदीबहिनीहरूले महिनाको एक दिन लिउँ, आफ्नो ब्रेस्टको परीक्षण गरौँ। स्वपरीक्षण भन्छौँ है। सबभन्दा सजिलो छ, सुत्दाखेरि गरे हुन्छ, नुहाउँदाखेरि गरे हुन्छ, होइन? आफ्नो ब्रेस्टमा केही फरक आएको छ कि छैन है, केही गिर्खाहरू आएछ कि छैन, केही रङ परिवर्तन भएछ कि छैन, होइन? भनौँ मुन्टाहरूबाट फोहोरहरू गएको छ कि छैन, काखीमा केही छ कि छैन, यो कुराहरू चाहिँ हामीले एकचोटि हप्ता महिनाको एकचोटि हेऱ्यौँ भने पनि नि, होइन, धेरै कुरा पत्ता लाग्छ। त्यसबाहेक भनेको हामीले वर्षमा एकचोटि या त 2 वर्षमा एकचोटि मतलब स्वास्थ्यकर्मीसँग आफ्नो शरीरको एकचोटि जाँचहरू गराउने, चेकहरू गराउने र सिम्पल टेस्टहरू, होइन, जस्तै कि म्यामोग्राम भन्छौँ, अल्ट्रासाउन्डहरू भन्छौँ। मैले म्यामोग्राम भन्दाखेरि सबैले के भन्थ्यो त भन्दाखेरि नेपालभरि सबै ठाउँमा म्यामोग्राम छैन भन्थ्यो, होइन? तर अल्ट्रासाउन्ड अहिले हाम्रो देशको कुना कुनामा पुगेको छ। एउटा अल्ट्रासाउन्डहरू पनि गऱ्यो भने आफ्नो ब्रेस्टमा केही परिवर्तन आएछ कि छैन, सानोभन्दा सानो गिर्खाहरू पत्ता लगाउन सकिन्छ। त्यो भयो भने हामीले यसलाई प्रारम्भिक रूपमा यसलाई पत्ता लगाउन सक्छौँ है। त्यो एकदमै इम्पोर्टेन्ट छ है। त्यसबाहेक अर्को भनेको के छ भन्दाखेरि हामी जानकार हुनु पर्यो र आफूले मात्र जानेर होइन, आफूले जानेको कुरा आफ्नो परिवारमा अरूसँग एकचोटि सेयर गरेर, होइन, आफूले एकजना भन्नु परिवारको कोही एकजना मान्छेले लिड लिएर हामी हरेक वर्ष एकचोटि आफ्नो स्वास्थ्यहरू परीक्षणहरू गरायौँ भने, होइन, धेरै कुराहरू हामीले धेरै एकदमै प्रारम्भिक अवस्थामा पत्ता लगाउन सक्छौँ।
हजुर। अनि डाक्टर साहब, यो कस्तो भने जस्तो कि मेरो केसमा चाहिँ मुभेबल थिएन, जहाँको त्यहीँ थियो, अलिक साह्रो थियो, सानो थियो मेरोमा चाहिँ, होइन? अनि त्यसपछि कतिजनाले भन्छ नि, होइन, यो त लेडिजहरूलाई हुने प्रब्लम, मैले सुनेको अनुसार यो नर्मल हो भनेर इजिली लिइदिरहेको हुन्छ कतिजनाले। अनि म चाहिँ अब यसरी हेरिराख्ने भएको भएर चाहिँ होइन, यो राम्रो होइन भनेर चाहिँ म चाहिँ टाइममै चेक गर्न गएँ नि त।
एकदमै राम्रो गर्नु।
अनि मलाई कतिजनाले अहिले क्वेसन गरिराख्नु भएको छ, हजुरलाई पनि एकचोटि सोधिदिनु भन्नुभएको छ उहाँहरूले। कसको चाहिँ एकदम मुभ भइरहेको छ अरे, कसको चाहिँ जेली जस्तो चिप्लिन्छ अरे, होइन, कसको चाहिँ त्यही हुन्छ अरे। त्यसमा चाहिँ के गर्दा हुन्छ, यो डेन्जर हो कि होइन भन्यो। अनि कसैले चाहिँ काखीमा डल्लो छ अरे, कसको यत्रो ठुलो डल्लो छ अरे भनेर यो चाहिँ एकचोटि हजुरलाई सोधिदिनु भन्नुभएको थियो उहाँहरूले। अनि त्यसको चाहिँ के?
यो कुराको लागि चाहिँ म फेरि एउटा भन्छु है। नम्बर 1 कुरा त के छ भन्दाखेरि स्तनमा केही पनि परिवर्तन आएछ भने, होइन, यो हल्लिएको छ, चलेको छ, फिक्स भएको छ भनेर तपाईँहरू नसोच्नुहोस्।
हजुर।
एउटा सिम्पल काम के गर्नुहोस् भन्दा एकचोटि स्वास्थ्य परीक्षण गराउनुहोस् है, सिम्पल है। स्तनमा आएको 80% गिर्खाहरू क्यान्सर होइन, होइन? त्यसैले स्तनमा केही गिर्खा आयो भन्दैमा मलाई क्यान्सर लाग्यो भनेर नसोच्नु होला है। किन भन्दाखेरि हामीले यो क्यान्सर नभएको सिचुएसन सबभन्दा धेरै हुन्छ, तर हामीलाई डर भनेको चाहिँ यही 20%को हो, होइन? र कुनै पनि परिवर्तन आएछ, एउटा गिर्खा आएको छ, यो चलेको छ, चलेको छैन, जस्तो भए पनि एकचोटि स्वास्थ्य परीक्षण गराउनुहोस्, एकचोटि डाक्टरसँग परामर्श गर्नुहोस् र अब त्यो एउटा एक दुईवटा जाँच जस्तै कि अल्ट्रासाउन्ड हुन्छ, म्यामोग्रामहरू हुन्छ, होइन, यिनीहरूलाई गरेर, होइन, एकचोटि हेर्नु। प्रायः जस्तो यो नराम्रो र राम्रो गिर्खा एकदम सजिलै छुटिन्छ।
हजुर।
होइन, 90%, 95% समयमा चाहिँ एकदम सजिलैसँग छुटिन्छ।
हजुर।
हामीले छामेर पनि भन्न सक्छौँ। कति प्राय अवस्थामा चाहिँ हामीले एउटा अल्ट्रासाउन्ड गरेर या त एक्सरे गरेर पनि हामीले यसलाई छुट्याउन सक्छौँ भने कहिलेकाहीँ छुट्याउनु धेरै गाह्रो भयो भने एउटा सानो सुई राखेर त्यहाँबाट अलिकति, पहिला हामी कोशिकाहरू मात्र निकाल्थ्यौँ भने आजकल अलिकति तन्तु निकालेर, होइन, सानो एउटा सुई हुन्छ, अलिकति सानो, अलिकति दुख्छ होला, तर त्यति गरेर निकालेर यसको जाँच गऱ्यो भने हो होइन छुट्याउन सक्छौँ।
हजुर।
तर त्यसले गर्दाखेरि चाहिँ हामीले यो रोगबाट हुने ठुलो विकराल कुराहरूलाई चाहिँ हामीले यसलाई चाहिँ हामी समयमा नै हस्तक्षेप गरेर यसलाई निर्मूल गर्न सक्छौँ।
हजुर।
अनि त्यसै डाक्टर साहब, अब मलाई धेरै क्वेसनहरू आएको छ हजुरलाई।
हजुर।
अहिले नेपालमा चाहिँ ट्रिपल नेगेटिभ जस्तो एकदमै एग्रेसिभ क्यान्सर युवा अवस्थामै भएको महिलाहरूलाई धेरै देखिन थालेको छ। नेपालमा नयाँ पुस्ताहरूलाई यसरी नै क्यान्सर बढ्नुको कारण के हो? हाम्रो खानपिन, जीवनशैली कि वातावरण यो भनेर चाहिँ उहाँहरूले सोध्नु भएको छ।
यो प्रश्न एकदम राम्रो गर्नुभएको हो है। हाम्रो यङ मान्छेहरूमा हुने यो स्तन क्यान्सरमा चाहिँ ट्रिपल नेगेटिभ अलिकति बढी कमन छ।
कमन छ।
अलिकति बढी कमन छ र यसको कारण भनेर अब यही कारण भन्ने त छैन, तर अहिले हामीले के देखिरहेछौँ भन्दाखेरि यो ट्रिपल नेगेटिभ स्तन क्यान्सर हुनेहरूमा है प्रायः जस्तो 20% दिदीबहिनीहरूलाई चाहिँ यो वंशानुगत हुन्छ है, वंशानुगत हुन्छ।
वंशानुगत
र त्यसैले हामीले 40-45 वर्षभन्दा कमका दिदीबहिनीहरू, ट्रिपल नेगेटिभ भएको ब्रेस्ट क्यान्सर भएको दिदीबहिनीहरूलाई चाहिँ, हरेक दिदीबहिनीहरूलाई चाहिँ हामीले वंशानुगत जाँच गर्नु भन्छौँ है। अब यसको दुईवटा कुरा कारणहरू छन्। नम्बर 1 त के छ भन्दाखेरि वंशानुगत हुने बित्तिकै हामीले स्तन क्यान्सरको उपचार गर्ने प्रविधि सबै फरक हुन्छ है। त्यसको साथसाथै हामीले स्तन क्यान्सरको साथसाथै अरू क्यान्सर जस्तै कि डिम्बाकोषको क्यान्सर भयो होइन, र अरू क्यान्सरहरू पनि हुन्छ हुँदैन भनेर हामीले टाइम टाइममा परीक्षणहरू गरिरहेका हुन्छौँ। या त स्तन क्यान्सर र डिम्बाकोषको क्यान्सरको नहोस् पछि भनेर त्यसलाई एकैचोटि उपचार पनि गरिरहेको हुन्छौँ है। त्यसबाहेक पनि अर्को के छ त भन्दाखेरि वंशानुगत हो भने चाहिँ अहिले नयाँ औषधिहरू धेरै आएको छन्, जसले गर्दाखेरि चाहिँ यो क्यान्सर दोहोरिएर नआओस् भन्नको लागि चाहिँ हामीले त्यो उपचारहरूमा हामी अगाडि पनि हामी हस्तक्षेपहरू गर्छौँ है। त्यसबाहेक स्तन क्यान्सर अहिले बढ्नुको अर्को कारणहरू भनेको सायद हामीले हाम्रो अघि नै जुन कुराहरू भन्नुभयो, खानपिनदेखि लिएर होइन, हाम्रो लवाइ सवाइदेखि लिएर सबै हाम्रो परिवर्तन भएछ नि होइन। हजुर, अब क्षितिजाजी, हजुर त तपाईँलाई थाहा छ, हामी यो 20-30 वर्षमा, 30 वर्षमा होइन, हाम्रो खानेदेखि लिएर लगाउनेदेखि लिएर हाम्रो कम्युनिकेसन गर्नेदेखि लिएर ट्रान्सपोर्टदेखि लिएर सबै कुरा चेन्ज भएछ है। अब जति भनौँ न, पहिला हामी स्कुल जाँदाखेरि कति हामी दाजुभाइ दिदीबहिनीहरूलाई याद छ, हामी हिँडेर स्कुल जान्थ्यौँ होइन। स्कुलको बस भए पनि हामी हिँडेर जान रमाउँथ्यौँ है। अहिले हेर्नुहोस् त्यो छैन होइन। कति समय हामी भन्नु 20, 30, 40 वर्ष, 30 वर्ष चाहन्छौँ अगाडितिर भनौँ न, हामी बाटोमा धारा देख्यो भने खोलेर पानी खान सक्थ्यौँ। अहिले त्यो परिस्थिति छैन होइन। सबै कुरा चेन्ज भएछ हाम्रो खानेदेखि लिएर होइन, कति कुराहरू, कति हामी प्रशोधित खाना खाइरहेछौँ होइन। एक प्रकारले हेर्नुहोस् त, मलाई एकदमै याद छ, काठमाडौँमा काउली खानलाई दुईवटा सिजन हुन्थ्यो होइन। अहिले हेर्नुहोस् त, फालाफाली जहिले पनि काउली पाइरहेछौँ होइन। यो सबै भनेको हामी प्रशोधित गरेर सबै कुराहरू धेरै फरक भइरहेको छ नि त होइन। राम्रो पक्ष पनि होला, तर यसले गर्दाखेरि के छ त भन्दाखेरि जुन हामीले एउटा हामी जुन हाम्रो लाइफ एउटा रिदममा चलिरहेको थियो होइन, हामी सिजनल कुराहरू खान्थ्यौँ होइन, त्यो सबै चेन्ज भएको छ। अहिले जे पनि खान सक्थ्यौँ। मलाई एकदम याद छ, हाम्रो घरमा अब हप्ताको एकचोटि या दुईचोटि मासु खान्थ्यौँ होला होइन। अहिले हेर्नुहोस्, हाम्रो बच्चाहरू मासु बिना खानै खाँदैनन् होइन। सब सो हाम्रो खानेकुराहरू एकदमैसँग हाम्रो एक प्रकारले भनौँ न वेस्टर्नाइजहरू भइरहेको छ होइन। यो कुराहरू छन् जसले गर्दाखेरि पहिला स्तन क्यान्सर हाम्रो नेपालमा धेरै कम थियो भन्थ्यो होइन। हामी अझ 10-15 वर्ष अगाडिसम्म हामी के भन्थ्यौँ भन्दाखेरि 22 जना महिलामध्ये एकजनालाई स्तन क्यान्सर हुन्छ भन्थ्यौँ। तर यसले अहिले बढेर लगभग 15-20, 15 जना मान्छेमा एकजनालाई हुन्छ भन्ने भइरहेछ है। अब विकसित मुलुकहरूमा त 8 जनामा एकजनालाई स्तन क्यान्सर हुन्छ भन्छ है। त्यो भएकोले के छ भन्दाखेरि जुन किसिमले हामी जुन माहौलमा बसिरहेको थियौँ त्यो सबै एक प्रकारले ग्लोबलाइज भइरहेछौँ। त्यसैले हाम्रो यो रोगहरू पनि ग्लोबलाइज भइरहेको छ होइन। त्यसैले जुन ट्रिपल नेगेटिभको कुरा आयो होइन, यङ मान्छेहरूमा बढी आइरहेको छ भन्छौँ। अर्को एकदम नेपालमा अलिकति ठुलो प्रब्लम भन्ने चाहिँ म के भन्छु भन्दाखेरि विकसित देशहरूमा देख्नुभयो भने हाम्रो 50-60 वर्षभन्दा माथिका दिदीबहिनीहरूलाई सबभन्दा धेरै स्तन क्यान्सर हुन्छ, तर नेपालमा 40देखि 50 वर्षको दिदीबहिनीहरूलाई सबभन्दा धेरै स्तन क्यान्सर हुन्छ है। त्यसपछि पनि अझ पनि हाम्रो अस्पतालको डाटाहरू हेर्ने हो भने त 15-20% मान्छेहरू त अझ 40 वर्षभन्दा मुनिकाहरू छन् होइन। त्यो भएकोले हाम्रो दिदीबहिनीहरूले चाहिँ यो बारेमा सचेत हुन जरुरी छ र समयमा स्क्रिनिङहरू गर्नु, परीक्षणहरू गर्नु जरुरी छ।
अनि डाक्टर साहब, अनि त्यो जुन मेमोग्राम मेमोग्राम चाहिँ 40 वर्षभन्दा माथिकोले मात्रै गर्ने, त्योभन्दा कम उमेरकोले गर्नु मिल्दैन भनेर भन्ने एउटा भनाइ छ नि, त्यो चाहिँ साँचो हो कि?
होइन, यो गर्न नमिल्ने होइन है, तर गर्दाखेरि इन्फर्मेसन त्यति राम्रो नआउन सक्छ। किन भन्दाखेरि 40 वर्षभन्दा कम उमेरका दिदीबहिनीहरू चाहिँ अझ पनि एक प्रकारले कस्तो भन्दाखेरि बच्चा जन्माउन मतलब फिट मान्छेहरू हुन्, होइन? त्यो बेलामा स्तनमा रेसाहरू अलिक बढी हुनसक्छ, ग्ल्यान्डुलर टिस्युजहरू बढी हुन्छ, जसले गर्दाखेरि चाहिँ एक्सरे गर्दाखेरि, होइन, सायद हामीलाई इन्फर्मेसन त्यति बेटर नआउला भन्ने मात्र हो, होइन? त्यसैले हामीले म्यामोग्राम गर्दाखेरि पनि अब एकदमैसँग शङ्का लागेको मान्छेहरूलाई अझ पनि हामी म्यामोग्राम गराउँछौँ है। तर म्यामोग्रामको साथसाथै हामीले अल्ट्रासाउन्ड पनि गराउँछौँ र त्यस्तै धेरै शङ्का लागेको मान्छेहरूलाई चाहिँ हामी एमआरआई पनि गराउँछौँ।
हजुर। अनि डाक्टर साहब, यो जुन ब्रेस्ट क्यान्सरमा चाहिँ जुन अब अपरेसन गरिसकेको हुन्छ, अनि त्यसपछि अहिले मलाई पनि मान्छेहरूले खुब तर्साउँछ कि, कतिजनाले चाहिँ रिपिट हुन्छ, रिपिट हुन्छ, यो केयरलेस न, अब यो तिमीले एकैचोटि ट्रस्ट नगर्नु, रिपिट हुन्छ भनेर। अब मैले त्यस्तो मान्छेहरूलाई चाहिँ मैले एन्सर दिन चाहिरहेको छु, होइन, रिपिट त हुन्छ, तर त्यो चाहिँ कस्तो भयो भने सबै अब डक्टरहरूको मात्रै डिपेन्डमा हुँदैन र हामीहरूको डिपेन्डमा पनि हुँदैन। यसमा चाहिँ अब हजुरहरूले हामीलाई अपरेसन गर्नुभयो, अब म उहाँहरूलाई चाहिँ के भन्न चाहिरहेको छु भने मैले जस्तो हजुरले डक्टर भएर मलाई अपरेसन गर्नुभएको छ भने मैले आफूले पनि आफूलाई कन्ट्रोल गर्नु पर्यो। मैले स्मोक गर्नु मिलेन, मैले ड्रिङ्क गर्नु मिलेन, खानपिनमा मैले ध्यान दिनु पर्यो, होइन?
स्वस्थ जीवन
हजुर, स्वस्थ जीवन बाँच्नु पर्यो, होइन? त्यो भयो भने चाहिँ सायद रिपिट नहोला, होइन डाक्टर साहब? कि
रिपिट हुने सम्भावना कम छ। म आज एउटा कुरा हजुर सबैलाई एउटा भन्न चाहन्छु, के छ भन्दाखेरि हेर्नुहोस्, क्यान्सरको भन्ने बित्तिकै हामी किन डराउँछौँ? क्यान्सर भन्ने बित्तिकै हामी डराउनुको होला, कसैको डर होला, ज्यानको खतरा हुन्छ, यताउता भन्छौँ, तर मुख्य तिनवटा कुरा छन् है। क्यान्सर भन्ने बित्तिकै एक, क्यान्सर यो बढ्छ, होइन, डराउने त्यही त हो नि, बढ्छ। अर्को भनेको कहिलेकाहीँ यो सर्छ, भनौँ न, स्तनबाट फोक्सोहरूमा जाने, कलेजोहरूमा जाने, होइन, त्यस्तो कुरा हुन्छ, होइन। त्यसले गर्दाखेरि चाहिँ ज्यानलाई घातक पुग्न सक्छ भनेर सर्छ भनेर हामी डराउँछौँ। र तेस्रो कुरो हामी डराउने भनेको चाहिँ हामीले कहिलेकाहीँ उपचार गरिसकेपछि पनि फर्किन्छ भनेर डराउँछौँ है। अब यो फर्किने भन्ने कुरामा चाहिँ के छ भन्दाखेरि अहिले हामीले जति उपचार गर्छौँ, जति कुराहरू गर्छौँ, यसले हामीले उपचार गरेको 100मा 90-95% मान्छेहरूलाई, होइन, राम्रै हुन्छ।
राम्रै
है। तर हामीलाई डर भनेको त्यही 10देखि 5, 10, 15% मान्छेहरूलाई हो। र हामीले भन्छौँ कि अस्पतालमा गयो भने उसको पनि फर्किएको छ भन्छौँ, उसको पनि फर्किएको छ भन्छौँ।
अहिले मलाई त्यही केस भइरहेको छ।
सबैलाई डराउँछौँ है।
मलाई भनिरहेको छ।
तर म के भन्छु भन्दाखेरि 90% जो मान्छे निको भएछ, उसलाई कहिले तपाईँले अस्पतालमा भेट्नुहुन्छ? भेट्दैनौँ है, होइन? हामीले त्यही मान्छेहरूलाई भेट्छौँ जुन चाहिँ जसको फर्किएको छ, उहाँहरूलाई मात्र हामी अस्पतालमा भेट्छौँ। त्यसको मतलब सबैलाई फर्किएको होइन, होइन? 90% जो मान्छेहरू ठिक छ, उहाँहरू त घरैमा हुनुहुन्छ नि, होइन? कहिले आउनुहुन्छ, तर अस्पतालमा धाइराख्ने भनेको चाहिँ त्यो मात्र हो है। र हुँदै हुँदैन भनेर कसैले भन्न सक्दैन है। त्यसैले हामीले अहिले जुन अब उपचारपछि पनि हामीले उपचार त सक्यो त, होइन? सकिएपछि हामीले बिरामीहरूलाई अब तपाईँ जानुहोस्, टाटा बाई बाई भनेर कहिले पनि भन्दैन। हामी उहाँहरूलाई चाहिँ समय समयमा फर्काएर बोलाउँछौँ। पहिलो 2 वर्षमा चाहिँ 3-3 महिनामा फर्काउँछौँ। त्यसपछि हामी जाँचहरू गर्छौँ। मेरो कतिजना बिरामीहरूले के भन्नुहुन्छ, डाक्टर साहब, म 3-3 महिनामा यो जाँच गरिरहेको छु, किन गर्ने भनेर भन्नुहुन्छ। तर हामीले हेर्न खोजेको यति हो कि यो रोग फेरि फर्किएको छ कि छैन। 2 वर्ष 3-3 महिनामा गर्छौँ, त्यसपछि तेस्रो वर्ष 4-4 महिनामा गर्छौँ, होइन? युजली 2देखि 4, 3 वर्ष कटिसकेको मान्छेहरूलाई चाहिँ फर्किने सम्भावना झन् अझ कम हुन्छ है। त्यसपछि हामी अझ लामो समयमा हामी अन्तरालमा हामीलाई बोलाउँछौँ, जस्तै कि 6-6 महिनामा बोलाउँछौँ। युजली 4-5 वर्ष बितिसकेको मान्छेहरूलाई त हामी वर्षमा एकचोटि बोलाउँछौँ, होइन? भन्दा के त भन्दाखेरि यो 2-3 वर्षमा सबभन्दा फर्किने प्रबलता बढी हुन्छ। त्यो भएर झन् चाँडै चाँडै बोलाउँछौँ, हजुरहरूलाई जाँचहरू गराउँछौँ, होइन, योहरू गराउँछौँ। र 2-3 वर्ष कटिसकेपछि फर्किने सम्भावना कम हुने भएकोले हामी अझ अन्तराल बढाएर 6 महिनामा बोलाउँछौँ र 5 वर्ष कटिसकेको मान्छेहरूलाई झन् कम चान्सहरू हुन्छ। तर त्यो भनेर हामी ढुक्क भएर बस्ने होइन, होइन? मैले कतिजना दिदीबहिनीहरूको देखेको छु, कहिले 10-15 वर्षपछि पनि फर्केकाहरू छन्, होइन? त्यसैले के छ भन्दाखेरि मैले अघि नै भनेको कुराहरू, आफ्नो ब्रेस्टको सेल्फ एक्जामिनेसन गर्ने, म ठिक भयो हुँदैन भन्ने होइन है। किनभने कुनै पनि एउटा क्यान्सर भइसकेको बिरामीलाई फेरि क्यान्सर आउने सम्भावना अलिकति रहन्छ, आम मान्छेभन्दा बढी हुनसक्छ, होइन? र एकचोटि क्यान्सर भइसकेको मान्छेलाई त्यही क्यान्सर फर्किने या त नयाँ क्यान्सर आउने सम्भावनाहरू पनि अलिक प्रबल हुन्छ, होइन? त्यो भएकोले हामी सतर्क हुनु जरुरी छ, डराउनु जरुरी छैन।
अब यसको लागि चाहिँ डाक्टर साहब, के गर्नुपर्छ? जस्तो कि इक्जाम्पल मै भएँ, अब मेरो फलोअप बल्ल 3 मन्थको, अब हजुर कहाँ आउने टाइम भयो मेरो। अब यसमा चाहिँ अब म आफू सतर्क हुनको लागि चाहिँ अब मैले के
एउटा कुरा चाहिँ के छ भन्दाखेरि सतर्क हुनलाई एक त हामी समयमा परीक्षणमा हामीलाई त्यति नै ध्यान दिनु पर्यो, नम्बर 1 कुरा। दोस्रो कुरो भनेको लाइफस्टाइल, अघि जुन त हजुरले भन्नुभयो, एकदम स्वस्थ लाइफस्टाइल जिउनुहोस् खानपिन एउटा कुरा छ, अर्को भनेको म सबैलाई भन्छु exercise.
है। खानपिन। Exercise.
Exercise is a very big must, होइन? एक्सर्साइजले के गर्छ त भन्दाखेरि हजुरको इम्युनिटी पावर बढाइदिन्छ, होइन? आफ्नो तौललाई सन्तुलनमा ल्याउँछ है, किनभने तपाईँ फिट हुनु एकदमै जरुरी छ। सायद डली दिदीले पनि यही कुरा एकदमै दोहोऱ्याउनु भएको थियो है, किन भन्दाखेरि उहाँ एकदम फिट हुनुहुन्छ, एकदम एक्सर्साइज गर्नुहुन्छ डली दिदी, होइन? त्यो एकदमै जरुरी छ, किन भन्दा यो रोगसँग लड्ने अझ अरू हामीसँग के उपाय छ त? छैन नि त। मेन ट्रिटमेन्ट सकिसकेपछि दोस्रो एकदम इम्पोर्टेन्ट ट्रिटमेन्ट भनेको चाहिँ एक्सर्साइज हो। यो साइन्टिफिकली प्रुभन हो। जो मान्छे स्वस्थ खान्छ, एक्सर्साइज राम्रो गर्छ, होइन, आफ्नो बडीमा मतलब बिएमआई भन्छ, बडी मास इन्डेक्सहरू पनि यसलाई बढाउँदैन, ऊ मान्छेलाई चाहिँ रोग फर्केर आउने सम्भावना धेरै कम हुन्छ। त्यसैले म एकदमसँग भन्छु कि हाम्रो दिदीबहिनीहरू जो रोगसँग लडिसक्नु भएको छ, हामीले ब्याटल जित्यौँ, वार जित्नको लागि चाहिँ हामी अझ निरन्तर रूपले एक्सर्साइजहरू गर्नुहोस्, होइन, आफ्नो शरीरलाई ख्याल गर्नुहोस्, होइन, यो गर्न एकदमै जरुरी छ।
अनि will पावरको लागि मेडिटेसन पनि जरुरी छ, होइन डाक्टर साहब?
एकदमै, एकदमै।
योगा, ध्यानहरू भयो।
होइन, योगा र ध्यान मात्र म भन्दिनँ है। म एकजना अर्को कुरा एकदमै इम्पोर्टेन्ट के छ भन्दाखेरि हजुरलाई केही गाह्रो भएको छ भने, स्ट्रेस भएको छ भने, होइन, यो हामी योगा, मेडिटेसनहरू जुनै प्रकारले पनि हजुरले गरेर अझ हजुरलाई गाह्रो भइरहेको छ भने प्लिज आफूलाई एउटा चिकित्सक, होइन, सँग भन्नु न, काउन्सिलरहरूसँग, होइन, परामर्श गर्न नलजाउनु होला, होइन, किनभने तपाईँको मेन्टल हेल्थ एकदमै इम्पोर्टेन्ट छ, होइन? किन भन्दाखेरि कसैले तपाईँलाई ए यसलाई गयो, मतलब कसैलाई देखायो भनेर नराम्रो भन्यो भनेर तपाईँले त्यसमा नलजाउनु होला है। किनभने जति तपाईँ मेन्टली स्ट्रङ हुन्छ, जति तपाईँको मेन्टल हेल्थ स्ट्रङ हुन्छ, होइन, यसको लागि तपाईँले जे गर्नुपर्छ है, मेडिटेसन भयो, योगाहरू भयो, साइकोलोजिस्टको हेल्पहरू लिनुहोस्, होइन। अहिले हाम्रो एकदम राम्रो अन्को साइकोलोजिस्टहरू छन्, होइन, जसले चाहिँ तपाईँलाई एकदम राम्रो हेल्प गर्न सक्छ, जसले गर्दाखेरि एउटा औषधिले तपाईँलाई एकदम राम्रोसँग तपाईँलाई मेन्टल पिस दिन्छ, हेल्पहरू हुन्छ, सुत्नुमा राम्रो गर्छ, तपाईँलाई वर्कको क्रिएटिभिटीहरू बेटर गर्छ भने किन हेल्प नलिने, होइन? यो हेल्पहरू लिन कहिले पनि नडराउनुहोस् र कहिले पनि नलजाउनुहोस्।
आज पनि धेरै महिलाहरू डर वा लाजले समयमै जाँच गर्दैनन्।
हजुर।
यस्तो अवस्थामा आफूलाई कसरी सचेत र सतर्क राख्न सकिन्छ?
यो अहिले कस्तो छ भन्दाखेरि अहिलेको जमाना भनेको एकदम ओपन जमाना छ है। अहिले तपाईँले पहिलाको जमानामा भने नि कसैसँग कुरा गर्न पनि तपाईँलाई गाह्रो हुन्छ, कोसँग के भन्ने केही छैन। अहिले तपाईँ एकदम एनोनिमस रहेर तपाईँले एउटा मिडियाहरूबाट भयो, तपाईँहरूसँगै भयो, होइन, सबैसँग एउटा सल्लाह लिने एउटा एकदमै सजिलो वातावरण बनेको छ, होइन। एउटा भर्चुअल वर्ल्ड यस्तो छ कि जहाँ तपाईँले कसैलाई जे पनि सोध्न सक्नुहुन्छ, होइन। त्यो भएकोले कहिले पनि हेल्प माग्नलाई नडराउनुहोस् है। र यो एउटा यस्तो रोग हो, यसलाई हामीले यसलाई हराउनु छ, जित्नु छ भने एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ प्राथमिक उपचार र समयमै उपचार नै हो, होइन? कि जति ढिलो भयो, जति हामी चाँडै पत्ता लगाउँछौँ त्यति उपचार बेटर हुन्छ, खर्च पनि कम हुन्छ र आउटकम बेटर हुन्छ। जति ढिलो भयो त्यति नै उपचार जटिल हुँदै जान्छ, त्यति नै खर्च बढी हुन्छ र त्यति नै आउटकम पनि सायद, होइन, त्यति बेटर नहोला। एउटा इक्जाम्पल के छ त भन्दाखेरि हामीले फर्स्ट र सेकेन्ड स्टेजको ब्रेस्ट क्यान्सरको उपचार कुनै तरिका कुनै पनि होस्, ट्रिपल नेगेटिभ होस्, अरू जुनै होस्, होइन, यसलाई राम्ररी गऱ्यो भने उपचारको आउटकम भनेको 90-95% मान्छेहरूलाई निको हुन्छ, होइन। तर त्यही कुरा हामी फोर्थ स्टेजमा गर्दाखेरि, होइन, जम्मा 20-30% मान्छेहरूलाई निको हुन्छ, त्यसैले के भन्दाखेरि यो प्रारम्भिक उपचार, प्रारम्भिक अवस्थामा र राम्रो पूर्ण रूपले हस्तक्षेप गर्न एकदम जरुरी छ।
लेट भइसकेको हुन्छ। हजुर। उमा बहिनीले चाहिँ के सोध्नु भएको छ भने उपचारको समयमा आत्मबल र सकारात्मक सोच कतिको महत्त्वपूर्ण हुन्छ भनेर सोध्नु भएको छ।
उमा बहिनी, यो एकदम महत्त्वपूर्ण छ है, यो एकदम महत्त्वपूर्ण छ। नम्बर 1 कुरा के छ भन्दाखेरि हामी भन्छौँ कि आफ्नो आत्मबल बेटर भयो भने होइन, half the battle is won भन्छ है। त्यो एकदमै इम्पोर्टेन्ट छ। किनभने हाम्रो हरेक बिरामीहरूले एउटा के छ भन्दाखेरि म ठिक हुन्छु, म राम्रो हुन्छु भन्ने त्यो आत्मबल लिएर अगाडि बढ्दाखेरि होइन, त्यसलाई हराउनु धेरै गाह्रो हुन्छ होइन। इभन क्यान्सरलाई पनि त्यो हराउनु गाह्रो हुन्छ। तर जब कि आफूले डाउट गर्नुहुन्छ, म हुँदैन, यो पनि हुँदैन भनेर लाग्नुभयो भने नि होइन, धेरै गाह्रो हुन्छ। यस्तो बेलामा हामी के भन्छौँ त भन्दाखेरि अघि नै मैले भने जस्तो होइन, हामीले इभन प्रोफेसनल हेल्पहरू लिन सक्छौँ यो समयमा पनि होइन। यसले गर्दाखेरि के छ भन्दाखेरि हामीलाई उपचारमा हामीले औषधि दिन सक्छौँ होइन, तर यो हौसलाहरू चाहिँ होइन बिल्डअप गर्न एकदमै गाह्रो हुन्छ है। त्यो हौसला बिल्डअप गर्नलाई चाहिँ फ्यामिलीको त्यति नै सपोर्ट चाहिन्छ, साथीहरूको त्यति नै सपोर्ट चाहिन्छ होइन। र सपोर्ट भन्नाले म के भन्छु भन्दाखेरि हाम्रो साथीहरू जो पनि छ होइन, उहाँहरूले जब पनि हामी क्यान्सर बिरामीलाई भेट्छौँ होइन, एकदमसँग हामीले कहिलेकाहीँ चाहिँ हामीले उल्टा क्वेसन्सहरू गरिदिन्छौँ कि। जस्तै कि सिम्पल इक्जाम्पल अघि नै हजुरले भन्नुभएको छ, इन्डिया किन नगएको भनिदिनुहुन्छ होइन। होइन, अब कुरो के छ भन्दाखेरि हामीले इन्डिया किन, अमेरिका किन नगएको किन नसोध्नु भएको होइन, अमेरिका त अझ बेटर हुन्छ भन्छौँ नि त, है।
इन्डियाको नाम
अब एउटा कुरा के छ भन्दाखेरि अहिले हामी भन्छौँ कि हामी नेपाली मान्छेहरू कतिजना इन्डिया जान्छु भन्छौँ है। अब मैले चिनेको कतिजना मान्छे छ कि अब जस्तै कि इन्डियामा ट्रिटमेन्ट नगरेर अमेरिका गएको छन् इन्डियनहरू नै होइन। र अर्को एउटा रमाइलो कुरा के भन्छु भने अमेरिकन मान्छेहरू पनि अमेरिकामा ट्रिटमेन्ट नगरेर क्युबा गएर ट्रिटमेन्ट गर्ने, हेटी गएर ट्रिटमेन्ट गर्नेहरू धेरै छन् होइन। यो के छ त भन्दाखेरि जहिले पनि हामीले आफूसँग भएको कुरा स्रोत साधनहरूलाई चाहिँ कहिलेकाहीँ हामीले कम नजिकको देवतालाई हेला भनेको जस्तै होइन, त्योहरू गर्छौँ। तर त्यस्तो केही होइन। अहिले क्यान्सरको उपचारमा होइन हरेक कुरामा चाहिँ के छ त भन्दाखेरि हामीले ठाउँले हेरेर उपचार फरक गर्ने होइन होइन। हामीले सबै क्यान्सरहरूमा के गर्छौँ त भन्दाखेरि एउटा प्रोटोकल फलो गर्छौँ। इन्डियामा पनि त्यही प्रोटोकल फलो गर्ने हो, यहाँ पनि हामी त्यही प्रोटोकल फलो गर्छौँ र अमेरिकामा पनि त्यही प्रोटोकल फलो गर्ने हो। अफकोर्स हो, अब विशेष अवस्थामा चाहिँ कहिलेकाहीँ फरक हुन सक्छन्। जस्तै कि भनौँ न, उपचार गरिसकेपछि फर्किएको क्यान्सरहरूमा र दुई तिन लाइनको औषधिहरू चलाएर पनि जब पनि निको भएको छैन भने त्यो बेलामा चाहिँ कहिलेकाहीँ चाहिँ हामीले एक प्रकारको एक्सपेरिमेन्टल ड्रग्सहरूलाई चाहिँ हामी युज गर्ने कोसिसहरू गर्न सक्छौँ, जुन चाहिँ अझ हाम्रो नेपालमा आइसकेको छैन। त्यस्तो बेलामा चाहिँ कहिलेकाहीँ हामीले पनि उहाँहरूलाई भन्छौँ, यस्तो जाऊ, यो ठाउँमा अलिकति एक्सपेरिमेन्टल ड्रग्सहरू युज भइरहेछन्, त्यसमा एकचोटि कोसिस गर्न सक्नुहुन्छ भनेर भन्छौँ होइन। जब उपाय हुँदैन होइन, त्योहरू गर्न सक्छौँ। तर त्यसबाहेक पनि अहिले म यही फोरमबाट सबैलाई के भन्छु भन्दाखेरि नेपालमा अहिले संसारमा भएको सबै औषधिहरू छन् है, सबै औषधिहरू छन् र त्यसलाई चाहियो भने हामीले नि होइन त्यस्तै परेको अवस्थामा परेको बेलामा छैन भने झिकाउनु पनि मिल्छ होइन। तर कुरो यति हो कि हामीले एफोर्ड गर्न सक्नु पर्यो होइन। अहिले नयाँ आएको औषधिहरू धेरै महँगोहरू छन्, जुन चाहिँ कहिलेकाहीँ चाहिँ त्यो आम जनताहरूले अफोर्ड गर्न सक्दैन। अफकोर्स टाइम बित्दै गएपछि त्यही औषधिहरू पनि सस्तो हुँदै आउँछन्। जस्तै कि अहिले एउटा औषधि छन् जुन चाहिँ पहिला बिरामीहरूलाई धेरै महँगो थियो, 1.5-2 लाख रुपियाँ पर्थ्यो, तर अहिले आएर त्यो औषधि चाहिँ 20-25 हजारमा आइसकेको छ।
अहिले त डाक्टर साहब, अनि इन्जेक्सनहरू पनि आइसक्यो भन्ने सुनेको थिएँ मैले।
सबै छन्, इन्जेक्सन छ, खाने औषधिहरू छन् होइन। खाने औषधिहरू पहिला एक किसिमले 2-2.5 लाख रुपियाँ महिनाको पर्ने औषधिहरू अहिले घटेर आएर 70-80 हजारमा पुगिसकेको छन् होइन। र बिस्तारै यो कम हुँदै जान्छ होइन। जति हामीले यसलाई युज गर्दै जान्छौँ, यिनीहरू हुँदै जान्छ, कम हुँदै जान्छ। र एक प्रकारले औषधिहरूको सबैको के छ त भन्दाखेरि एउटा पेटेन्ट पिरियडहरू भन्छ, त्यो पेटेन्ट पिरियड कम भइसकेपछि अरू धेरै उत्पादकहरूले चाहिँ यसलाई उत्पादन गर्न थालेपछि होइन अझ यसको प्राइसहरू कम हुँदै जान्छ। त्यसैले हामीले अहिले हरेस नमानौँ होइन, किन अहिले धेरै कुराहरू, यो कुराहरू जुन नयाँ आएको औषधिहरू भनेको चाहिँ एकदमै यो भन्नु पटक पटक उपचार गरेर पनि निको नभएको मान्छेहरूलाई युज गर्ने औषधिहरू हुन् कि। तर जुन हामीले अहिले कुरा गरिरहेछौँ, भर्खर डायग्नोसिस भएको फर्स्ट लाइन, सेकेन्ड लाइनको ट्रिटमेन्टहरूलाई हाम्रो नेपालमै नै प्रशस्त औषधिहरू छन्। अघि हजुरले सोध्नुभएको एउटा प्रश्न के थियो भन्दाखेरि खर्चको कुरा गर्नुभएको थियो अघि।
अब खर्च यस्तो छ, हेर्नुहोस् है, हामीले ब्रेस्ट क्यान्सरको उपचार हामीले धेरै सस्तोमा पनि गर्न सक्छौँ, होइन? र म के भन्छु भन्दाखेरि यो हाम्रै अस्पतालहरूको डाटाहरू हो। 15-20 वर्ष अगाडि, होइन, हामीले उपचार गरेको बेलामा पनि 85-90% मान्छेहरू ठिक भइरहेको छन्। त्यो बेलाको औषधिहरू नि, होइन, त्यो बेलामा पनि हामी धेरै सस्तै औषधिहरू चलाउँथ्यौँ, धेरै महँगो औषधि चलाउँदैनथ्यौँ, होइन? सस्तो राम्रो भइरहेको छ, होइन? तर के छ भन्दाखेरि अब त्यो औषधिहरू अलिकति आउटडेटेड भएको छन्, होइन? लगभग 5-6 वर्ष अगाडि हामी डक्टर्सहरू सबै मिलेर, स्वास्थ्यकर्मीहरू मिलेर, स्वास्थ्य मन्त्रालयसँग एउटा समन्वय गरेर ब्रेस्ट क्यान्सरदेखि लिएर 10वटा क्यान्सरहरूलाई चाहिँ एकदम बेसिक उपचार के गर्ने भनेर चाहिँ हामीले योहरू पनि निकालेको छौँ कि। त्यसैले होइन, महँगै हुन्छ भनेर क्यान्सरको लागि, ट्रिटमेन्टको लागि पछि नहट्नुहोस्।
त्यही त।
सबभन्दा पहिला जब तपाईँ आफ्नो डक्टरसँग कुरा गर्नुहुन्छ, दुईटा कुरा गर्न एकदम जरुरी छ। नम्बर 1, होइन, मेरो रोग के हो, कस्तो हो, उपचार गर्यो भने कतिको निको हुन्छ, यो कुरा एकदमसँग सोध्न जरुरी छ। होइन, दोस्रो कुरो भनेको खर्चको कुरा गर्नुहोस्। होइन, खर्चको कुरा गर्न कहिले पनि डक्टरसँग नहिचकिचाउनुहोस् है। खर्च यति खर्च पुग्छ र होइन सकिँदैन भने म यति अफोर्ड गर्न सक्छु भन्यो भने तपाईँलाई त्यही हिसाबले तपाईँको पुरा ट्रिटमेन्टलाई प्लान गर्न सकिन्छ है। म कम खर्च छ भनेर चाहिँ मेरो ट्रिटमेन्ट हुँदैन भनेर कहिले नसोच्नु होला है। किनभने कम खर्चमा पनि हामीले पुरा, नम्बर 1 कुरा के बुझ्नुहोस् भन्दाखेरि उपचार पूर्ण रूपले, होइन, गर्न एकदमै जरुरी छ।
जरुरी छ।
है, होइन, त्यसमा खर्च कम भयो, तपाईँको उपचार पूर्ण हुँदैन भनेको होइन। खर्च कममा पनि हामीले मिलाएर गऱ्यो भने उपचार पूर्ण गर्न सक्छौँ र त्यसले पनि हजुरलाई 85-90% तपाईँलाई ठिक गर्न सक्छ। है, जस्तै कि एउटा सिम्पल इक्जाम्पल लिउँ, होइन, हामीले हाम्रो घरमा भाँडा माझ्दाखेरि पहिला हामी के युज गर्थ्यौँ? खरानीहरू युज गर्थ्यौँ। त्यसले पनि भाँडा सफाइ भएको थियो नि।
हजुर।
होइन, तर अहिले भन्नुहोस् न, आधुनिक कति नयाँ, के भन्छ, भिम बारहरू आएछन्, के के लिक्विड्सहरू आएको छन्, होइन, त्यसले गर्दा पनि सफाइ नै भएको छ।
लिक्विडहरू।
तर त्यसको मतलब पहिला खरानीले धुँदाखेरि सफा नभएको त होइन।
हजुर।
होइन, के बुझ्नु पर्यो भन्दाखेरि हामीले भाँडा सफा गर्नु पर्यो, होइन? होइन, म अहिले मसँग लिक्विड छैन भनेर भाँडालाई सफा नगरिकन राख्नु त भएन नि।
त्यही त।
होइन, उपचारलाई पूर्ण गर्न एकदम जरुरी छ। आफ्नो बजेटसँग एकचोटि डक्टर्सहरूसँग एकदम परामर्श गर्नुहोस्। मेरो यति खर्च छ, म यति गर्न सक्छु, किनभने यो एकचोटि उपचार गरेर हुने होइन र एउटा उपचारले होइन। जस्तै कि म अपरेसन गर्छु भनेर अपरेसनमा सबै खर्च गर्यो, होइन, त्यसपछि औषधि दिनलाई पैसा भएन, होइन। त्यसैले जब पनि तपाईँ आफ्नो डक्टरसँग परामर्श गर्नुहुन्छ, रोगको बारेमा जति सोध्नुहुन्छ, त्यति नै खर्चको बारेमा सोच्नुहोस्। होइन, खर्चको लागि पनि प्रिपरेसन गर्न जानु राम्रो छ र यो डक्टरसँग एकचोटि सोध्न एकदम जरुरी कुरा हो।
हजुर। Thank you doctor साहब, हजुरको अमूल्य समय यहाँ दिनुभयो र कतिजना हाम्रो दिदीबहिनी दाजुभाइहरूले पनि सोधेको क्वेसन हजुरले मजाले भनिदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद। र कतिजना हाम्रो दिदीबहिनी दाजुभाइहरूको जुन क्वेसनहरू थियो, एन्सर मजाले दिनुभएको छ यहाँनिर र अवश्य उहाँहरूले पनि क्वेसनको एन्सर पाउनुभयो होला। र thank you हजुरहरूलाई पनि, हजुरहरूले जुन क्वेसनहरू गर्नुभएको छ, एन्सर मजाले पाउनुभयो डाक्टर साहबकोबाट। र यसरी नै अझै पनि हजुरहरूलाई के कन्फ्युज हुनुहुन्छ कि क्वेसन सोध्न चाहनुहुन्छ भने मेरो थ्रुबाट म डाक्टर साहबलाई म क्वेसन भनिदिन्छु, उहाँले सजिलैसँग एन्सर दिनुहुन्छ। र उहाँको पनि एकचोटि नेपाल क्यान्सर हस्पिटलको पेज छ, उहाँ डाक्टर कपिन्द्र शेखर अमात्य सरको, उहाँले टिप्स दिइराख्नुहुन्छ, त्यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ। र यसरी नै केही हजुरलाई क्वेसन सोध्नु छ भने चाहिँ कथा अनटोल्ड स्टोरी, यसमा चाहिँ हजुरले हेर्न सक्नुहुन्छ र म हजुरको सेवामा जहिले पनि उपस्थित हुन्छु। धन्यवाद।